केपी ओली मित है, प्रचण्ड हित, अब उनीहरूको हातमा साँचो, गरिबलाई हान्छन् भाँचो। रवि लामिछाने अब जति जोगी आने काने चिरिया हुन् है। अब यी यिनीहरूका मनोनित गरे प्रधानमन्त्री काम छैन एउटा पनि। कुरा बुझ्यो भने हामी प्रधानमन्त्री हामी चुन्छौँ ट्याक्क, जसरी अहिले नेता बनाएको छौँ त्यसै गरी ल्याउँछौँ ट्याक्क। जिम्दा मान्छे खाल्ला हालेको छैन हाम्रो प्रचण्ड पदले। अब तिनको अब अहिले शहीदको निसाब छ, शहीदलाई अहिले सब हिसाब। त्यही बच्चो पढाउने, त्यही बच्चो लडाउने, यस्ता जन्मिए तिग्रिए, त्यता देश बिग्रिए। हेर गुरु भने के हो? अब मेलौची खाने पानी कति वर्ष भयो पुरा, ती पैसा कहाँ गए पुरा? देशलाई यसै गरी बनाउने हो ढुटो, कहिले चाहिँ हाल्ने जुठो। अनि यी फटा नेताहरू हटिसकेपछि अनि हामी चलाउँछौँ देश। सकेदेखि देश चलाऊ, होइन भनेदेखि त्यो ठाउँमा छोडिदिएर जाऊ, एक हप्तामा म मिलाउँछु साँचो, अब देशलाई नहान भाँचो। अब त्यो निर्मला हत्याकाण्ड अब त्यो साँचो किन हान्छौ त्यसलाई अहिलेसम्म भाँचो। अब नेपालको धन हरियो वन भन्छन्, अब नदी नाला बन्द, अब हालेका छन् गन्ध, अब नेताहरू पार्छन् छन्द, म ऋषि खोलाभरि सिसी। अब अहिले केटाहरूको चल्ती चाहिँ दिनको 1000 भेटी र कटुला केटी भयो भने फुरुक्क उब्रिन्छन् बुरुक्क, देशको यस्तो छ चल्ती, यो नौठा गल्ती, अब नेताहरू गर्छन् खल्ती। तेरो बाउ पनि खुनी, आमा पनि खुनी, तेरो सन्तानै खुनी, नेपालमा बसेर दुई घोडा धसेर जुत्ता सिए नि हुने।
आज हामी पाँचखालबाट भित्र छिरेका छौँ होइन। खासमा चाहिँ यता जानुको खास कारण चाहिँ के हो भनेदेखि आजभन्दा 2 वर्ष अगाडि मैले चाहिँ नि यहाँ पाँचखालको यज्ञबहादुर बोलखे भन्ने बा हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै खतरा उखान टुक्का भन्नुहुन्थ्यो र उहाँको बोलीमा ऱ्याम्स थियो। त्यो ऱ्याम्स स्टाइलमा बोल्ने बालाई आज हामी सेकेन्ड टाइम भेट्न गइरहेका छौँ। सञ्जीव र म नै आएको थिएँ पहिला सुरुमा यहाँनिर। र आज हामी ती बा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, युट्युबको ट्रेन्डिङ नम्बर 1 मा परेको थियो त्यो बेलामा। र त्यो बालाई आज एकचोटि भेट्न मन लाग्यो हामी, किनभने यो बाटो जहाँ पर्दाखेरि त्यो बुवालाई पनि भेटौँ भनेर हामी लागिरहेका छौँ। र सञ्जीव हो कि होइन, हामी के गर्ने?
हामी जाँदैछौँ।
जाँदैछौँ हो?
जाँदैछौँ।
ओके, पाँचखालबाट भित्र छिर्नुपर्छ। र यज्ञबहादुर बोलखे असाध्यै कमेडी बा हुनुहुन्थ्यो र केपी ओलीभन्दा खतरनाक उखान टुक्का हान्ने भन्ने टाइटल थियो क्या अरे सायद त्यो युट्युबमा। सबैले धेरैले माया गर्नुभएको थियो, देश विदेशबाट हेर्नु भएको थियो। र ती बालाई आज हामी प्रत्यक्ष रूपमा भेट्नेछौँ। र आज हामी फाइनली यज्ञ बालाई भेट्न आइपुगेका छौँ। हामीले दिउँसैदेखि खोज्या हो, तर खासमा चाहिँ अबेर भएको छ। यज्ञ प्रसाद बोलखे एक समयमा यस्तै हिट हुनुहुन्थ्यो युट्युबमा ट्रेन्डिङ नम्बर 1 होल्ड गरेको थियो। र उहाँलाई चाहिँ आज हामीले फाइनली 2 वर्ष पछाडि मैले भेट गरेको छु बालाई। बा हुनुहुन्छ?
ए बाबु अहिले गयौ यदि भने हुनेछ तिम्रो खते, मर्छौ निश्चय यज्ञमा पशु सरी, तस्मात् नजाऊ वहाँ, भन्दा चित्त बुझो बसे वनमा, वर्षै बितो एक वहाँ। रोगले ग्रस्त भई पिता अति दुखी छन् रे भनेको सुनि, लागे जान इन्द्र गइकन फेरि रोके नजाऊ भने।
खाना खानुभयो तपाईँले?
खाना मैले खाएँ। अनि हजुरहरूले के गर्नुभयो?
हामी पनि खाएर आयौँ।
हो, अनि
तपाईँलाई त युट्युबमा धेरैले उखान टुक्के बा, केपी ओली बा पनि भन्दो रहेछ नि त।
अब मलाई अब त्यस्तै ईश्वरले दिए कुरा है, अब म अब जाने भनेको छु पुरा हेरी, अब यसमा चाहिँ नि सकेसम्म मिलाउँदैछु कुरा है। अब परमात्माको इच्छा हो, उहाँको इच्छा बमोजिम गर्छु काम है। अब मेरो अब यस्तै किसिमले बढ्दै गएको छ नाम है। अब म मठ मन्दिर पनि धेरैतिर छु पक्का, हरेक ठाउँ भरेको छु चक्का है। अब खुरुखुरु आउँदैछ ठक्क। अब यो चाहिँ परमात्माको कमाइ अब मैले खाइरहेको छु अहिलेसम्म रमाई रमाई है। अब 1 2 3 मलाई भन्नलाई चाहिँ पारेका छन् फेरि है। अब पैसा चाहिँ मलाई एक सुगा नतिरी हेरी। अब म अब 62 63 वर्ष मान्छेलाई अब दामकै खाँचो, अब त्यसरी चलाउने छ हरेक ठाउँमा साँचो है। अब जिन्दगी यसै गरी हुँदै गयो काँचो। अब मेरो पढाइ चाहिँ I com be कम एकलाई दुई कम है। अब खानी चाहिँ 3 पाए 3 माना, हावापाथी 9 माना। अब जागिर चाहिँ 1 2 3 खाना लाउन फेरि 4 5 तलब गायब। मेरो यस्तो छ कुरा हेर।
यही तहले अहिलेसम्म चाहिँ मेरा चाहिँ नि 3 छोरा र 1 छोरी छन् हेरी। 32 सालकी जेठी छोरी हुन्, 35 सालको जेठो छोरो हो, अनि त्यहाँबाट चाहिँ नि 38 सालको माइलो छोरो, जेठो छोरो माधव बोलखे, माइलो छोरो देवराज बोलखे, कान्छो छोरो नवराज बोलखे, छोरी पवित्रा गेलाल दुबाकोट दिया छु ट्याक्क है। अब अहिलेसम्म मलाई चाहिँ नि अब सबै कुरा ठिक मिल्या छ ठ्याक्क, दामकै खाँचो, अब त्यही रहेछ संसारमा साँचो है। अब मलाई चाहिँ नि अब जहाँ पनि भन्छु भन्छु अनि मलाई हानिरहेका छन् भाँचो हेरी। अब म अहिलेसम्म मन पर्दैन मलाई काँचो, म खानालाई चाहिँ नि पाकेकै मात्रै खाना खोज्छु है। अब मलाई सबैले झुक्याएर पुग्याउँछन्, मान्छे बुढो अब त दुख्न लागिसक्यो घुँडो हेरी। अब बाउले छोरी दिइहाले नम्बरमा, डोरी नाम्रो छुटेन कम्मरमा। अब हामी चाहिँ नि दिनमा चाहिँ नि 2 घन्टा गोडा मिलेर भोलि हुने कुरा सोध्थ्यौँ भने अहिले बाबुहरू गर्ने बेला मन पऱ्यो भन्ने बेला सरी। अब मलाई यही मन परेको छैन कुरा है। अब यस्ता जन्मे अहिले बुढा साढे तिन अन्न बुद्धि बन्न, खाएका छन् गन्ध पारेका छन् छन्द हेरी। राम्रो खालको छैन अन्न। अब हाम्रा पालामा वनस्पति चाहिँ नि खाएर आउँथे वस्तुले, त्यस्तो खान्थ्यौँ घिउ, त्यही बेला मेरो जिउ है। अब अहिले त चाहिँ नि अब यो 9 थरी केमिकलको घिउ, अब यिनीहरूको फुलिया छ जिउ हेरी। अब हाम्रो जस्तो पालो होइन। अब हामीले त ए बाबु नकटा गुन्द्रुका जगटा, भोक लागे थाप्लो ठटा, बाबु घट्ट पठा आमा बिसी पठा, 5वटा रोटी पक्का, आमालाई 3टा दे बाबुलाई 2टा दे, बाँकी रहेको त खा भन्थ्यौ। कतिवटा बाँकी रहे है। अब यो म त्यति बुझ्दिनँ कुरा।
हामी दिउँसै आएको, तपाईँलाई न भेट्न भएको, तपाईँ कहाँ जानु भएको?
अब मेरो त्यस्तै लागेको थियो व्यथा, बाबुहरूलाई के थाहा है। म ससुराल गएको, अब अनि ससुराल गए खानी माला भए खानी भनेको थियो कुरा, दैवले लगाइदिए छुरा। 4 बजे अब आमा जानुभयो धाम, अनिखेरि बाहुन बाजिया काम है। अब गर्दै जाँदाखेरि अब त्यस्तै भयो ढिला हेरी, बाबुहरूले नमान पिर है। अब मजासँग मौका परे बेला खाने हो खिर। अब संसारमा यस्तै हो कुरा। हेर नेपाली जेकन तिम्रो कोदाली पहाड खन्न जाउँ है भनेको छ। हेर अब म एउटा किसान हुँ, एउटा सानो हेरी। अब म चाहिँ अब अहिले ठुलो कुरा चाहिँ देशमा रोगले चाहिँ अस्तव्यस्त भएको कारणले गर्दाखेरि अब म अर्ग्यानिक खेतीमा गइरहेको छु। अब बाबुहरूले जो कोहीले मेरो आवाज सुन्नेहरूले अर्ग्यानिक खेतीमा चाहिँ नि बढाइदिनु होला हात है। अब त्यसरी खानुपर्छ भात, नत्र रोगले हान्या छ लातका लात हेरी। अब त्यो कुरो चाहिँ हस्पिटलमा बिरामीहरू प्याकका प्याक हेरी। अब औषधि बाहिर विदेशबाट आएको चाहिँ नि औषधिले नपुग्ने भइसकेको कुरा है। अब त्यसमा 1 लाखको सामान छ, 4 लाखको बिल छ, काम गर्ने कुल्लीलाई बोलोको मिल्छ, आम्दानी भन्दा बढी खर्च गर्ने, बिराना देशमा झगडा त गर्ने, यस्तो भएको छ नीति। अब केपी ओली मित है, प्रचण्ड हित, अब उनीहरूको हातमा साँचो, गरिबलाई हान्छन् भाँचो, मलाई उनीहरूकै खाँचो है। राष्ट्रको कुरा। अब हाम्रा पाला 4 जना बुढाले भन्यो भनेदेखि जे भने पनि त्यो चाहिँ नि ऊ खसी डोर्याएर लिएर आएर कुकुर भन्यो भने पनि छोड्ने थियो बेला। अब अहिले चाहिँ नि अब बुढाबुढीलाई गर्छन् हेला हेरी। अब हाम्रो चाहिँ नि अब गाडीमा चढ्यो भनेदेखि हेरी अब हामीलाई चाहिँ ज्येष्ठ नागरिक भनेको छ, हाम्रो सिट छैन हेरी। अब जबसम्म हामीलाई दिइसके चाहिँ नि ज्येष्ठ नागरिक भनेर दिइसकेपछि मेरो माग छ कि भत्ता पनि चाहियो पक्का। अब कि ज्येष्ठ नागरिक भनेर भर्नु भएन चक्का, अब गरिबलाई कहिलेसम्म दिने धक्का, सकेदेखि देश चलाऊ, होइन भनेदेखि त्यो ठाउँमा छोडिदिएर जाऊ, एक हप्तामा म मिलाउँछु साँचो, अब देशलाई नहान भाँचो, अब मेरो यही हो खाँचो। हेर मिज्यू, अब कति दल्छौ गरिबलाई घिउ हेरी। अब तिम्रो जति भएको चाहिँ तिम्रै हातमा चाहिँ पैसा बिटो, अब तेरो बाउ पनि खुनी आमा पनि खुनी तेरो सन्तानै खुनी, नेपालमा बसेर दुई घोडा धसेर जुत्ता सिए नि हुने भने जस्तो किन गर्छौ हेरी। गरिबलाई कहिलेसम्म घुमाउने? अब त्यो निर्मला हत्याकाण्ड, अब त्यो साँचो किन हान्छौ त्यसलाई अहिलेसम्म भाँचो, अब त्यो पनि मलाई धेरै खाँचो हेरी। कालेलाई काले सेतेलाई सेते भन्नु पर्यो पक्का होइन। अब देशलाई कहिलेसम्म लाउने धक्का, अब गरिबलाई कहिलेसम्म घुमाउने हेरी। गरिबको छैन निसाप, धनीले गरिदिएका छन् पिसाब हेरी गरिबको नि राम्रो खालको हुनु पर्यो हिसाब। मेरो चाहिँ माग यो हो। र मेरो अहिले एकदेखि एसएलसीसम्म अब पढ्ने मेरो मन, मसँग झिक्ने छैन धन। हेरी अब भएको जति केटाहरूलाई दिइसके पक्का, अब म बुढालाई अब कतितिर लाउने धक्का है। अब मलाई धेरैतिर यो चौतर्फिक चाहिँ अर्गानिक खेती गर्ने मन। हेरी अब अहिले त्यसले गर्दाखेरि चाहिँ नेपालको राम्रो हरियो हुन्छ धन, नेपालको धन हरियो वन भन्छन्। अब नदी नाला बन्द, अब हालेका छन् गन्ध, नेताहरू पार्छन् छन्द, म ऋषि खोलाभरि सिसी, मेरो डेरा चाहिँ पाँचखाल बिसी। हेरी अब भरकोटिया चाहिँ नि गर्दन कालो, सिगरपुरिया मुख कालो, म त्यस्तो खालको मान्छे हुँ। त्यसो भएको हुनाले त्यो कुरालाई चाहिँ राम्रोसित दिनु पर्यो ध्यान। हेरी गरिबलाई कहिलेसम्म गर्ने च्यान। हेरी नसक्नेले कालो लुगा लाउनेले कालै कुरा गरेर नहिँड। हेरी अब देशलाई चाहिँ यसरी नबिगार। हेरी अब देश भने शान्ति क्षेत्र देश, कहिलेसम्म लिने हो रेस। हेरी अब यस्ता नेताको छैन खाँचो। हेरी अब गरिबलाई कहिलेसम्म हान्ने भाँचो। अब यो कुरो चाहिँ मलाई एकदम चाहिएछ साँचो पक्का। हेरी अब यो राम्ररी भर चक्का, सक्दैनौ भने ठाउँ छोडेर जाऊ ठक्क। हेरी अरू आउँछन्। हेरी अब अरू कस्ता कस्ता छन् केटा, अब हामी खोजेर ल्याउँछौँ नि त्यो थाहा, हामीसँग छन् नि भाइहरू पक्का।
अब त्यसो भए को आउँछन् त बा तपाईँको?
अब हामी के भनेदेखि अर्ती लिनु बुढाको आयो ताप्नु बुढाको, हामी चाहिँ नि एक हप्ताभित्र चाहिँ त्यो मिलाउँछौँ मेसो। अब किन गर्नु नि देशलाई यसो र त्यसो? अब देश हो साँचो, अब कली लाग्यो अरे दिनभरि बाहुन रातभरि डाउन, बिहान उठेर मकान आउन्। हेरी कटुलाका केटी र 1000 भेटी भएपछि केटा उफ्रिन्छन्। अब दिनभरि ऋषि रातभरि सिसी, डेरा चाहिँ मेरो पाँचखाल बिसी। हेरी 2013 सालको म यज्ञप्रसाद बोलखेको भनाइ यो छ कि इन्द्रमुनि बोलखे मेरो बाउ, पवित्रा बोलखे मेरो आमा है। अब पाँचखालको बस्ती नौतिरा खस्ती, कति दुःख गरियो अस्ति। अब अहिले केटाहरू गर्ने बेला मन परी भन्ने बेला सरी, हामी 2 घन्टा गोडा कसरी मेथ्यौँ है। आइमाई कोरीबाटी लोग्ने मान्छे जोरपाटी, यत्रा डल्ला उठाएर खन्थे है। अनि दाँदैमाथि चढ्थ्यौँ, पानी त ल्याउनु सक्दैन थियौँ। अनि गा गयो, अनि गा गएपछि 10 बजे बल्ल खाना पाक्थ्यो। अब त्यो खाना खानालाई चाहिँ नि बल्ल बाउ खाना खान बोलाएको लात्ती देखाउँथे, ल खाना उठे तिग्रे भन्थे। अनि त्यहाँबाट चाहिँ पहिलो लात्ती, अनि खाना खायो, अनि 2 घन्टा लाएर तमो खान्थे। अनि त्यो तमो खाइसकेपछि अनि फेरि गोडा मिन्नु पर्यो, अर्को लात्ती ठड्याउँथे। अनि गएर गोडा मिथ्यौँ, अनि त्यो गोडो मिजो 1 घन्टा गोडा मिच्दा मिच्दै त्यो गोडा निदाउँथ्यौँ। अनि त्यो गोडा निदाइसकेपछि अनि त्यहाँबाट चाहिँ फेरि अर्को लात्ती हान्थे, अर्को गोडो मिन्नु पर्दैन तिग्रे भन्थे हेर। अनि तेस्रो लात्ती, अनि त्यहाँबाट चाहिँ नि अर्को गोडो मिजो, अर्को घन्टा फेरि त्यहाँ निदाइन्थ्यो। अनि यी सुत्ने तिग्रे त ओसिला नगइकन हुन्छ भन्थे। भने अब हामीलाई त्यत्रो थियो डर। अब अहिले केटाहरू गर्ने बेला मन परी भन्ने बेला सरी, तुमेव माता च पिता तुमेव, तुमेव बन्धु सखा तुमेव, तुमेव विद्या द्रविड तुमेव, तुमेव सर्व मम देव देव भनेको यसको अर्थ बुझेका छैनन्। अब अहिले केटाहरूको चल्ती चाहिँ दिनको 1000 भेटी र कटुला केटी भयो भने फुरुक्क उब्रिन्छन् बुरुक्क, देशको यस्तो छ चल्ती, यो नौठा गल्ती, अब नेताहरू गर्छन् खल्ती। त्यसो भएको हुनाले अब यो कहिलेसम्म हुने हो पक्का। अब यो चाहिँ राम्ररी भरेर म एक प्रसादलाई दिनु परेको छ चक्का। हेरी
प्रधानमन्त्री त अब रवि लामिछाने हुने भन्ने कुरा पनि छ नि त।
अब रवि लामिछाने अब जति जोगी आने काने चिरिया हुन् है। अब यी यिनीहरूका मनोनित गरे प्रधानमन्त्री काम छैन एउटा पनि कुरा बुझ्यो भने हामी प्रधानमन्त्री हामी चुन्छौँ ट्याक्क, जसरी अहिले नेता बनाएको छौँ त्यसै गरी ल्याउँछौँ ट्याक्क। अब होइन भनेदेखि नि काँडा समान हामी त्यसलाई पनि लखेट्छौँ ट्याक्क। अब हामीसित त्यति शक्ति छ। अब यहाँ शक्ति नभएको होइन देश। अब पैसा मुठाले मात्रै लिने होइन के रेस। हेरी पैसा भने ठुलो होइन, संसारमा जिन्दगी ठुलो। गरिबले पनि बाँच्न पाउनु पर्छ, गरिबले नि खान पाउनु पर्छ, गरिबले पनि पढ्न पाउनु पर्छ, गरिबले पनि बाँच्न पाउनु पर्छ। धनीको मात्रै होइन निसाब, गरिबलाई कहिले गर्ने पिसाब। मेरो यो खालको प्रश्नको कुरा छ। हेर यो दलालको देश, त्यसो भए उनीहरूले कहिलेसम्म लिने रेस। दलाल हट्नु पर्यो तुरुन्त। दलालको छैन देशमा खाँचो, साँचो मान्छेको मात्रै खाँचो। अहिले झुट्टा मान्छेको 7 जना दलाल लिएको छैन देश खान पाइँदैन है। यस्ता दलाल हामीलाई चाहिँदैन, यी दलालको हामीलाई खाँचो छैन। गरिबले हातमा दिनु पर्यो साँचो।
गरिबले किनभने आफूले खान्छ भने अरूलाई पनि खुवाउँछ गरिबले, गरिबलाई डर हुन्छ अलिकति। यी साहु महाजनलाई डर छ, जिम्दा मान्छे खाल्ला हालेको छैन हाम्रो प्रचण्ड पदले। अब तिनको अब अहिले शहीदको निसाब छ, शहीदलाई अहिले सब हिसाब, शहीदको निसाब छ ल छ भने भन त, कुन ठाउँ छ, छ कहिले? त्यो हुनु पर्यो। गरिबले बाँच्न पाउनु पर्यो, गरिबले खान पाउनु पर्यो, गरिबले हिँड्न पाउनु पर्यो, गरिबले आरामसँग बाँच्न पाउनु पर्यो भने मेरो चाहिँ नि यो खालको भनाइ हो। हेर बाबु, त्यसो भएको हुनाले यस्तो भयो भनेदेखि देशलाई ठिक छ, होइन भनेदेखि यी नेताको खाँचो छैन, यी गए हुन्छ, गिरिजा भारततिर छिरिजा भने त यी चले हुन्छ। यिनको हामीलाई छैन खाँचो, हामी चलाउँछौँ साँचो। यिनले गरिबलाई कहिलेसम्म हान्ने भाँचो? असार पनि ढाँटी, मुसिर पनि ढाँटी, ढाँटी ढाँटी पुस पनि। हिजो हामी ल्याएपछि के गरौँ ल भनेको थियो। हिजो प्रचण्डलाई जिताउँदाखेरि म चाहिँ भरतपुरमा छु पक्का, उनी जन्मिया ठाउँ। अब के भनेर भने भाइहरूले, साँचो भने मलाई एकदम अहिले मन पर्यो। किन मन पर्यो भनेदेखि हेरी जिम्दै खाल्ला अरूका छोरछोरी हाल्दा चाहिँ तँलाई कस्तो भयो भने आज तेरो छोरो मरेदेखि कस्तो भयो भनेर भन्दै र चाहिँ त्यस्तो गरेर अब जिताएको नेताको यही हो गति, कहिले फिर्छ मती? चाहियो नि त पक्का।
अब को हुन्छ, कसलाई बनाउँदा राम्रो होला त बा?
अब नेता बनाउनलाई चाहिँ मैले भनिगएँ नि, एक हप्ता हामी श्रीमद् भागवत भनेर मरास भनेर बडा गुरु चारपट्टिबाट बोलाएर बडा गुरुबाट चिन्छौँ। बिना गुरुको ज्ञान हुँदैन भाइ। गुरु भनेको अँध्याराबाट उज्याला लाने हो, जसको नाम गुरु भनेको के हो? अब अहिले गुरु भनेको स्कुलमा के चलेको छ भनेदेखि त्यही बच्चो पढाउने, त्यही बच्चो लडाउने, यस्ता जन्मिए तिग्रिए, त्यता देश बिग्रिए। हेर गुरु भनेको के हो? हो कि भन त? गुरुबा भनेको कस्तो? त्यस्तो खालको प्रयोग गर्नु पर्यो। अब अहिले मन पर्यो केटी भनेदेखि त्यसकी आमा पढाए पढाएर त्यही लडाएका छन् यहाँ चोरहरूले, त्यताबाट बिग्रिएको छ। हामीले 36 अक्षर पढाएका थियौँ, अहिले स्कुलमा 6वटा अक्षर भन्न छैन। हेर 36 अक्षर चाहियो। 36 अक्षरबाट 36 जात, 36 जातको फुलबारी हो, 36 वर्ण, 36 जात, ल त्यो 36 अक्षरमा सबै थोक आउँछ। ए 6वटा अक्षरमा के आउँछ भन त? भने त्यो खालको मेरो माग हो। त्यो भएको हुनाले हाम्रो पुरानो शिक्षा चाहियो, हेरी पुरानो अन्न चाहियो, होइन? अब यो नयाँ गन्ध हामीलाई चाहिएन। हेर यो नयाँ गन्धले देश चाहिँ अस्तव्यस्त भइसक्यो। हेरी यो शान्ति स्वतन्त्र देश, मैले नदी नाला खाएर नुहाएको मान्छे, म ऋषिले नदी नाला नुहाउन पाइनँ, मलाई त्यो छ एक नम्बर खाँचो। हेर अब म चाहिँ मठ मन्दिरमा यो माघ मासमा चाहिँ म एक महिना चाहिँ मठ मन्दिरमा म नदी नालामा बस्ने मान्छेले अहिले नदी नालामा छुनु हुँदैन। किन भन्दाखेरि त्यहाँ सारा चाहिँ नि दूषित चिजले, हेरी नदी नाला दूषित चिज हाल्ने हो, हरगङ्गे भन्ने के हो? त्यसको अर्थ बुझ्नु पर्यो, होइन? अब राम्रो चाहिँ भाँडो सफा भाँडो नभइकन खायो भने त्यो रोग लाग्छ कि लाग्दैन त? साबुन लाएर हात धुने, साबुन लाएर हात धोएर मात्रै हुन्छ? दिसा पिसाब नदी नाला हाल्न पाइन्छ? हामी बुढा खाएर ठुटा हुँदाखेरि नदी नाला शुद्ध। अब अहिले चाहिँ नौतिर चाहिँ यहाँ घरै पछि 10वटा टोइलेट बन्दाखेरि चाहिँ नदी नाला हुन्छ। नदी नाला लगेर चाहिँ नि त्यो ढलनाली लगेर नहालेदेखि यो ढलनाली नदी नाला कसले हाल्यो? यिनै चोर नेताहरूले हाले। गरिब छन्जेल त्यो नदी नाला बिग्रिएको थिएन, हामीलाई सोध न, हामीले नदेखा हो, हामीले नबुझा हो। बागमतीको पानी हामीले खाएर नुहाएको, अहिले गएर हेर पशुपति, त्यही हो गति। अब कहिले फिर्छ मती? अब मेलौची खाने पानी कति वर्ष भयो पुरा, ती पैसा कहाँ गए पुरा? देशलाई यसै गरी बनाउने हो ढुटो, कहिले चाहिँ हाल्ने जुठो? अब त्यसको नाइके ल हेरेर हेर त, त्यसको त्यो नाइके कहाँ बसेको छ, त्यो कुन कम्पाउन्डमा बसेको छ, ल हामी अहिले पत्ता लगाउँछौँ। ल हिँड, म भोलि गएर पत्ता लगाउँछु, मैले पत्ता लगाइरहेको छु। 1 लाखको सामान छ, 4 लाखको बिल छ, काम गर्ने कुलुलाई बोलो छ, त्यहाँ कतिवटा ठेकदार बने। अहिलेसम्म मेलौची खानेपानी आयो? त्यसलाई गरिबलाई यसरी भुलाउने। अब अहिले सुनकोशी खानेपानीको कुरो त्यही चलिरहेको छ। मलाई मन नपरेर अस्ति म भजनमा गएँ, मलाई मन परेन। किन परेन भनेदेखि यस्ता कुराहरू बुझिसकियो के, है नबुझिकन होइन। हेर त्यसो भएको कारणले अब यस्ता फटा नेताहरूको खाँचो छैन हेर त्यसमा। त्यसो भएको हुनाले फटा नेताहरू हट्ने होइन, अनि अर्गानिक खेती ल्याउने होइन, अनि यी फटा नेताहरू हटिसकेपछि अनि हामी चलाउँछौँ देश।
ओके, देशको कुरा धेरै भयो बुवा, अब कतिखेर सुत्नुहुन्छ हजुर?
अब म त सुत्न त 9-10 बजे नै सुत्छु, म किसान हो, गरिब मान्छे हो, 1-2 बजे नै सुत्छु। अब मेरो अब खेतीमा चाहिँ नि कहिले पानी लाउन जानुपर्छ, अब कहिले के पर्छ कसो पर्छ, मेरो सुत्ने खाने गरिबको सर्दै घर आएकै नै हेर बाबु, मेरो केही ठेगान हुँदैन सुत्ने बस्नेको। किनभने अब गरिबलाई अब चाहिँ नि के काम गर्नु परिरहेको हुन्छ, रातभरि लाउनुपर्छ पानी है, अब छैन पानी, अनि अब नलाए के खाने हेर। अब अलिअलि गरेको छ खेती, आउँछ यति यति हेरी, अब 1 लाखको सामान छ, 4 लाखको बिल छ, काम गर्ने कुल्लीलाई बोलोको निल्छ। खेतीमा पनि अब 1 लाखको चाहिँ नि 4 लाख 1 लाख रोप्यो भनेदेखि चाहिँ नि 4 लाख आउँछ भने रोपो, 4 लाख रोप्दाखेरि 1 लाख आउँछ भने अब गरिबले बाँच्ने ठाउँ छ? गरिबले खानु पर्दैन, गरिबको ज्यान होइन।
पर्छ।
साहु महाजनलाई चाहिँ चिप्लो कार्ड। अब आजभोलि चाहिँ नि अब कस्तो खालको कोठा चोठा छ, हिटर कतितिर छन्, कसरी उठाएका छन् मिटर, अब त्यसको पैसा तिर्नु नपर्ने। राज्यको राजस्व एउटाले 1 रुपियाँ ठग्दाखेरि चाहिँ नि 4 करोड ठगिन्छ देशमा। राजस्व बन्द गर्नुहुन्न। राज्यको चाहिँ नि देश ठुलो, जताततै छारो धुलो, अब हाम्रा मुखमा परेको छ फुलो, सधैँ लाग्छ खोकी।
नगरपालिका
नर्कपालिका रे, नर्कपालिका, नगरपालिका होइन, नगरपालिका हो भनेदेखि त्यसको व्यवस्था हुनु पर्यो, तिग्रे हो।
नगरपालिका कि नर्कपालिका?
अब त्यो खाने सधैँ लाग्छ खोकी।
नगरपालिका
नर्कपालिका रे, नर्कपालिका, नगरपालिका होइन, नगरपालिका हो भनेदेखि त्यसको व्यवस्था हुनु पर्यो, तिग्रे हो।
नगरपालिका कि नर्कपालिका?
अब त्यो खाने बेला चाहिँ त्यहाँ 50 जना जागिर खाने, अनि पैसा हाम्रै लाने, त्यसको छ अहिलेसम्म हिसाब भने अब त्यो खालको कुरा हो मेरो। त्यसो भएको हुनाले हामीले पठाएका नेताहरूले पनि यो गर्छौँ भनेर अन्तर्वार्ता दिया तिग्रे, अब अहिले त्यहाँ गएपछि बिग्रे। हेर, त्योभन्दा अगाडि सक्कली थिए, त्यहाँ गएपछि बिग्रे। त्यसो भएको कारणले त्यस्तो त्यस्तो खालको कुरा छ। अब यो कुरा मेरो सबैतिर पुर्याइदिए पक्का होइन। अनिखेरि हामी बसेर भरौँ चक्का। अब मैले चाहिँ के भनेदेखि उनीहरूको सदनमा जाने मन छ मेरो, यसरी तिमीहरू पुर्याइदिए मलाई।
ओके
म सदनमा बसेर यसै गरी भन्छु नेताहरूसित, मलाई छैन डर, जिन्दगीको पनि छैन भर होइन। उनीहरूको चाहिँ नि सदनमा गएर भन्छु म मजासँग, मलाई भन्दा के डर, 1 2 3 भन्न फेरि होइन, 4 5 तलब गए, म त्यस्तो खालको मान्छे होइन।
ओके, हुन्छ। बासँग मैले धेरै समय लिएँ, अब सुत्ने बेला पनि भयो, हामी अब लाग्नु पनि पर्छ।
हजुर हजुर,
हजुरको समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हवस् ल, धन्यवाद।